ॐ श्री राधाकृष्णाभ्यां नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। राधा भक्ति हरेर्ज्ञानं ताभ्यं या च समन्वितं तां श्री भागवतीं गाथां वन्दे युगलरूपिणीम्। सद्गुरुदेव भगवानको जय जय होस्। प्रातस्मरणीय परम वन्दनीय श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै हामी सबैको आह्लादिनी शक्ति परब्रह्म स्वरूपिणी श्री राधा रानीको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै सम्पूर्ण साधक वृन्दहरूको हृदयस्थ विराजित श्री राधा कृष्ण भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै आउनुहोस्। राधा नाम महिमाको विषयलाई आज हामी बोध गर्नेछौँ। वास्तवमा राधा नामको महिमा के कस्तो छ, राधा नाम उच्चारण गर्नुको तात्पर्य के हो र हामीले राधे राधे भन्दा अनि जय श्री राधे श्याम भन्दा राम राम भन्दाखेरिमा चाहिँ तात्पर्य के हुन्छ? जस्तो राम र कृष्ण एउटै हुन् कसरी भन्यो त शास्त्रले? राममा नै कृष्ण, कृष्ण नै राम हो भनेर पनि भन्छ होइन। जस्तो ब्रह्मा जसरी विष्णु र शिवमा कुनै भेदभाव छैन, जसरी शिवले विष्णुको आराधना गर्नुहुन्छ, विष्णुले शिवको, त्यस्तै गरी राम नामको महिमा करोडौँ लाखौँ गुणा अनन्त गुणा श्रेष्ठ मानिएको छ। 1 लाख नाम जप बराबर र एक पटक जपिएको राम नाम श्रेष्ठ मानिन्छ। त्यस्तै राधा रानीको नाम अझ श्रेष्ठ मानिएको छ। आउनुहोस् कसरी भनेर भन्दा कुन भावले कुन तरिकाले हामीले भजन गर्नुपर्छ, कस्तो खालको भाव साधकमा हुनुपर्छ र कस्ता कस्ता चिजहरूबाट चाहिँ साधकले बच्नुपर्छ। किन भन्दा सबैभन्दा पहिलो प्राथमिकता भनेको साधकमा हुनुपर्ने गुण नकारात्मक चिजहरू जसले चाहिँ हाम्रो मनलाई स्थिर हुन दिँदैन, मनलाई चञ्चल बनाइदिन्छ, अन्यत्र लगेर जान्छ, इन्द्रियहरूलाई अन्यत्र लगेर जान्छ, एकचित्त गर्न दिँदैन, एकात्मता हुन दिँदैन, जसको माध्यमले गर्दा हामी विचलित हुन्छौँ। साधनामा बसियो, साधना गरियो, आराधना गर्न बस्यो, मन अन्यत्र हुन्छ, यता जप गरिरहेको छ, मन अर्कैतिर छ। त्यस्तो कारणले गर्दाखेरिमा केही समस्याहरू हामीलाई भने आउँछन्, देखा पर्छन्। सबैभन्दा पहिला साधकले आहारमा शुद्धता ल्याउनुपर्छ। जस्तो हामीले आहार खान्छौँ, जस्तो हामीले अन्न ग्रहण गर्छौँ, त्यस्तै हाम्रो स्वभाव हुने, त्यस्तै हाम्रो मन हुने, त्यस्तै हाम्रो विचार हुने, त्यस्तै हाम्रो इन्द्रियहरूले पनि त्यस्तै खालको चिजहरू हेर्ने र जति नै साधना, जति नै त्याग तपस्या गरे पनि मन स्थिर नहुनुको तात्पर्य भनेको चाहिँ भोजन हो। शुद्ध भोजन गरौँ, सात्विक भोजन गरौँ, जुन भगवानलाई भोग लाग्छ, जुन चिज खाँदाखेरिमा मन सन्तुष्ट हुन्छ, आनन्दित हुन्छ, जसले गर्दा हाम्रो शरीरमा कुनै पनि विकारहरू उत्पन्न हुँदैन, नकारात्मक चिजहरू आउँदैन, त्यस्तो खालको भोजन हामीले ग्रहण गर्नुपर्छ। अनि मात्रै हामी साधनामा अग्रसर भएर अगाडि बढ्न सक्छौँ। जुन चिजहरू भगवानलाई भोग लाग्दैन त्यो त्याज्य चिजहरूलाई चाहिँ त्याग्न सक्नुपर्छ। ब्रह्म प्राप्ति गर्दैछौँ, ब्रह्मको उपासना गर्दैछौँ, ब्रह्मसँग एकीकार गर्दैछौँ भने ब्रह्मलाई प्राप्त गर्न छ भने ब्रह्म सम्बन्धी कर्म गर्नुपर्छ। ब्रह्मलाई जे रुचि गर्छ त्यो हामीले आफ्नो जीवनमा धारण गर्नुपर्छ। बल्ल न हामीले ब्रह्मलाई प्राप्त गर्न सक्छौँ, साक्षात्कार गर्न सक्छौँ। अब गुणहरू हजारौँ गुण छन्, एउटै अवगुण छ भने त्यो सम्पूर्ण गुणहरूलाई नष्ट गरिदिन्छ। तर हजारौँ अवगुणलाई एउटै गुणले तत्क्षण त्यो ताप र पापबाट निकालेर भगवानलाई त्यो मुक्ति प्रदान गर्ने, भक्तलाई त्यो मुक्ति प्रदान गर्ने अनेकौँ बाटाहरू छन्। त्यसमध्ये पनि आउनुहोस्, कस्तो राधा साध्यम साधनम यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाच किं तस्य शेषम्। शास्त्रले के भन्छ भन्दा जुन जीवको साध्य नै स्वयं राधा हुनुहुन्छ, केवल उहाँभन्दा केही छँदै छैन जीवनमा अरू, तथा उनलाई प्राप्त गर्ने साधन पनि राधा नै हो। मन्त्रो राधा मन्त्रदात्री च राधा, जसको लागि सम्पूर्ण चिज राधा नै हुनुहुन्छ, हरेक चिज उहाँ नै हो मेरो भन्ने र हामीले समर्पित भावले गरेका छौँ। सर्वम राधा जीवनम यस्य राधा, यो जीवन प्राण पनि राधा नै हुनुहुन्छ। त्यस्तै यस्ता समस्त जीवहरूको लागि शेष केही पनि बच्दैन नपाउनको लागि, किनभने त्यस्ता जीवहरूले त सब प्राप्त गरिहाले। स्वयं राधा रानीलाई प्राप्त गर्ने मान्छेलाई अरू कुनै आवश्यकता, ऐश्वर्यले युक्त भएकै स्वयं आह्लादिने शक्ति परब्रह्म परस्वरूपिणी श्री राधा रानीलाई प्राप्त गर्यो भने त बाँकी के के रहन्छ र? त्यही भएर राधा नाम सर्वोपरि छ। राधा रा शब्दोच्चारण देव स्फीतो भवति माधव, धा शब्दोच्चारणात् पश्चात् धावत्ते वश सम्भ्रम। शास्त्रले के भन्छ त भन्दा रा शब्दको उच्चारण गरेको श्रवण गर्दा बित्तिकै स्वयं परब्रह्म परमात्मा माधव मधुसूदन जे नामले पुकार्नुहुन्छ माधव हर्षले फुल्न थाल्नुहुन्छ केवल रा शब्दको उच्चारण गर्दा पनि। अनि धा शब्दको उच्चारण गर्ने बित्तिकै धावत्तेव ससम्भ्रम, ठुलो सत्कारको साथमा उसको पछाडि पछाडि दौडिन थाल्नुहुन्छ अरे। जसले राधा नाम उच्चारण गर्छ कृष्ण स्वतः नै प्राप्त गर्यो, कृष्ण उसको पछाडि लाग्नुहुन्छ अरे के। त्यही भएर राधा नाम अति श्रेष्ठ मानिएको छ। रा शब्द कुर्वत तत्रो ददामि भक्तिम उत्तमां, धा शब्दम कुर्वत पश्चादे यामि श्रवण लोभतः। जुन समयमा म कसैको मुखबाट रा सुन्दछु, स्वयं भगवानले भन्नुभएको छ है, भगवान श्री कृष्णले के भन्नुहुन्छ, जुन समयमा म कसैको मुखारविन्दबाट रा सुन्दछु तत्काल नै आफ्नो उत्तम भक्ति प्रेम प्रदान गर्दछु अरे। अनि धा शब्दको उच्चारण गर्नाले त म प्रियतमा श्री राधारानीको नाम श्रवण गर्नाले लोभले उसको पछाडि पछाडि चल्न थाल्छु, किन भन्दा कमसेकम उसको नाम श्रवण गर्न पाऊँ भन्ने भावनाले म पछाडि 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 लाग्न थाल्छु भनेर स्वयं भगवानले भन्नुभएको छ। श्री राधा नै सत्य हो, श्री राधा नै अनन्त हुनुहुन्छ, श्री राधा नै अनादि हुनुहुन्छ, श्री राधा नै भगवन्त हुनुहुन्छ, श्री राधा नै ओमकार हो, श्री राधा नै ब्रह्म हो, श्री राधा नै भक्ति हो, श्री राधा रानी नै भक्ति हो, श्री राधा रानी नै शक्ति हो। आह्लादिनी शक्ति परम ब्रह्म स्वरूपिणी सम्पूर्ण गुणले युक्त भएकी श्री राधा रानीलाई हामी अन्तर हृदयदेखि उहाँको स्मरण गर्दछौँ, भजन गर्दछौँ, कीर्तन गर्दछौँ। सम्पूर्णताले युक्त हुनुहुन्छ, जसमा कुनै अपूर्णता छैन। त्यही भएर राधा शब्द आफैमा पूर्ण छ। शुकदेवजी महाराजले श्रीमद् भागवतमा एकपटक मात्रै किन राधा शब्द उच्चारण गर्नुभयो भन्दा दुई पटक गरेको भए समाधिस्थ हुनुहुन्थ्यो होला। त्यही भएर राधा शब्दमा यति शक्ति छ, केवल एकपटक मात्रै उच्चारण गरेका शुकदेवले श्रीमद् भागवतको यसरी प्रवाह गर्नुभयो, दुई पटक गरेको भए समाधिस्थ हुनुहुन्थ्यो। त्यही भएर हामीले त्यो अमूल्य जीवन रत्न रूपी श्रीमद् भागवत रूपी त्यो अमूल्य जीवन रत्न रूपी त्यो श्रीमद् भागवतलाई हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यही भएर भगवानले अनन्य कृपा गर्नुभएर हामीलाई त्यो प्रदान गर्नुभएको छ। त्यही भएर भागवत सबैभन्दा श्रेष्ठ साधन हो, उत्तम मार्ग हो, परमगति प्रदान गर्नेवाला हो। तर त्यसलाई जुन भावले, जुन तरिकाले, जसले जस्तो भावनाले श्रवण गर्छ त्यसरी नै फल प्राप्त गर्छ। त्यस्तै गरी भगवानको सेवा गर्दा, भगवानको आराधना गर्दा जुन भाव छ त्यही भाव हामीले, त्यही भावनाद्वारा हामीले फल प्राप्त गर्दछौँ। त्यही भएर निश्चल निष्कपटयुक्त धर्म प्रोज्झितकै जभोत्र परमो निर्मत्सराणाम, मत्सरताले रहित, काम क्रोध मोह लोभबाट पर रहेर केवल एक ब्रह्म एक चित्त एकाग्रताको साथमा हामीले राधा रानीलाई भज्नुपर्छ। वृन्दावनेश्वरी राधा कृष्णो वृन्दावनेश्वर जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। शास्त्रले के भन्छ त भन्दा श्री राधा रानी नै वृन्दावनको स्वयं स्वामिनी को हुनुहुन्छ त भन्दा राधा रानी हुनुहुन्छ। राधा रानीलाई प्राप्त गरेर त वृन्दावन स्वतः नै प्राप्त भइहाल्छ। तथा भगवान श्री कृष्ण वृन्दावनको स्वामी हुनुहुन्छ। त्यसैले मेरो जीवनको प्रत्येक क्षण श्री राधा कृष्णको आश्रयमा व्यतीत होस् भन्ने भावनाले आफ्नो समस्त जीवनलाई राधा रानीमा अर्पण गरिदिनुपर्छ अरे। कृष्णार्चायाधिकारो यतो राधार्चनं विना वैष्णवै सकलै तस्माद् कर्तव्यं राधिकार्चनम्। कृष्ण प्राणाधिका देवे तदधीनो विभुर्यतः रासेश्वरी तस्य नित्यं तया हीनो न तिष्ठति राप्नोति सकलान् कामान् तस्मात् राधेति कीर्तितः। शास्त्रले कहाँसम्म वर्णन गरेको छ त भन्दाखेरिमा श्री राधा रानीको पूजा गरे बिना मनुष्य श्री कृष्णको पूजाको लागि अनाधिकारी मानिन्छ, उसले अधिकार प्राप्त गर्दैन है। त्यही भएर सबैभन्दा पहिला राधा रानीको उपासक हुनै पर्छ। वैष्णव मात्रको कर्तव्य हो कि उसले पनि राधा रानीको पूजा अवश्य गर्नुपर्छ। बिना राधा रानीको पूजा पूर्ण हुँदैन। श्री राधा कृष्णको प्राणाधिका देवी हुनुहुन्छ, प्राण अधिष्ठात्री देवी, हृदयमा अधिष्ठात्री, वात्सल्य रूप प्रदान गर्ने वाली। कारण भगवान यसको अधीन रहनुहुन्छ। यो नित्य रासेश्वरी भगवानको रासको नित्य स्वामिनी हुनुहुन्छ। यसको बिना भगवान रहनु सक्नुहुन्न। यो सम्पूर्ण कामनाहरूको सिद्धि गरिन्छ। यसैले यो राधा नाम भनिन्छ। जसले समस्त कामनाहरू प्रदान गर्दछ त्यसको नाम हो राधा। त्यही भएर समस्त कामना प्राप्त गर्न छ, समस्त इच्छा मुक्ति अर्थात् इच्छाहरूबाट मुक्त हुन छ भने राधा नामको कीर्तन गर्नुपर्छ। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। राधा रानीको जय होस्, राधेको जय होस्। कति भाव छ कीर्तनमा। रासबधोच्चारणोद्भक्तो राति मुक्तिं सुदुर्लभां दासबधोच्चारणा दुर्गे धावतेव हरे पदम। रा शब्दको उच्चारण गर्दा बित्तिकै भक्तले परम दुर्लभ मुक्ति पदलाई प्राप्त गर्दछ भने अनि धा शब्दको उच्चारणले निश्चय नै वह दौडिँदै दौडिँदै भगवान श्री हरिको धाममा तत्क्षण पुगिहाल्छ। त्यही भएर जय श्री राधेश्याम भनेर हामीले उच्चारण गर्छौँ। अझ के भन्छ त भन्दा रा इत्याद्यान वचनो धाच निर्वाण वाचका, रा इत्यादान वचनो धाच निर्वाण वाचका, यतो वाप्नोति मुक्तिं च सा च राधा प्रकृतिता। राको अर्थ हो प्राप्त गर्नु अनि धाको अर्थ हो निर्वाण अर्थात् मोक्ष। भक्तहरू उनीबाट निर्वाण यानि मुक्तिलाई प्राप्त गर्दछन्। यसैले उहाँ उनलाई स्वयं श्री राधा भनिन्छ। राधा शब्दको उच्चारण गर्दाखेरिमा हामी के गर्छौँ त भन्दाखेरिमा प्राप्त गर्दछौँ। प्राप्त के गर्छौँ त भन्दा निर्वाण गर्दछौँ, मोक्ष प्राप्त गर्दछौँ। जुन शब्दको उच्चारणले परम गति प्राप्त हुन्छ। एनोचेरुच्यते राघै राधा कृष्ण पदद्वयं वाम दक्षिण तस्य राधा कृष्णोनुधावति।
मुच्यते सर्वपापेभ्यो राधा कृष्णेति कीर्तयन् सुखेन पुण्यम सम्पत्तिम लभते वास वैष्णवः। शास्त्रले के भन्यो त भन्दा जसले उच्च स्वर तथा अनुरागले, पूर्ण अनुरागले युक्त भएर राधा कृष्ण भगवानको, जहाँ राग हुन्छ त्यहाँ अनुराग कहाँ, जहाँ अनुराग हुन्छ त्यहाँ राग हुने कुरै भएन। त्यही भएर अनुरागले युक्त, रागले त जलाउने काम गर्छ, अनुरागले त आनन्द प्रदान काम गर्छ। राग अर्थात् अग्नि, अग्निले त जलाउने काम गर्छ नि। अनुरागको अर्थ के हो? हामीभित्र भएको जठराग्निलाई प्रदीप्त गरेर नराम्रो कुराहरूलाई जलाउने अनुराग अर्थात् आनन्द प्रदान गर्नेवाला। राधा कृष्ण भगवानको यी दुईवटा पदलाई उच्चारण गरियो, उसको दायाँ बायाँमा स्वयं श्री राधा कृष्ण भगवान सँगसँगै हिँड्नुहुन्छ अरे। त्यही भएर जय श्री राधे श्याम भन्ने बानी बसाल्नुपर्छ है। तथा त्यो वैष्णवका सम्पूर्ण पापहरू तत्क्षण छुटिहाल्छन्। अनेक जन्मार चित पाप सञ्चयम, अनन्त जन्मबाट सञ्चित गरिएका पापहरू पनि तत्काल छुट्दछन्। यति मात्र होइन, अनि सुखले पुण्य सम्पत्तिले युक्त हुँदै श्री युगललाई प्राप्त गर्दछन्। सम्पूर्णताले युक्त कसरी हुन्छ त भन्दा ऐश्वर्यशाली। किन भन्दा जुन चिज स्वयं राधा कृष्ण भगवानबाट प्राप्त भएको छ, चराचर जगतको सृष्टिलाई उहाँले गर्नुभएको छ, उहाँलाई प्राप्त गरेपछि प्राप्त गर्न के बाँकी रह्यो र? त्यही भएर राधा नाम अर्थात् जय श्री राधे श्याम, राधा रानीको नाम हामीले उच्चारण गर्नुपर्छ है। राधा नाम सुधायुक्तम कृष्ण नाम रसायनम यः पठते प्रातरुत्थाय व्याधि विशेषण बाध्यते। शास्त्रले के भन्छ त भन्दा राधा नाम अमृतले युक्त छ, जसले अमृत प्रदान गर्दछ अरे। कस्तो अमृत त भन्दाखेरमा देवताहरूले पान गरेको जस्तो अमृत होइन, यसले त यस्तो अमृत प्रदान गर्दछ अरे, हर क्षण आनन्दै आनन्द, जुन कहिले जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म मृत्यु नै हुँदैन, त्यस्तो अमृत प्रदान गर्छ। नभए देवताहरू त 100 वर्ष नआयु छ, त्यसपछि त मर्छन् नै। तर राधा कृष्ण रामको उच्चारण गर्दाखेरिमा यस्तो अमृत प्राप्त हुन्छ जुन पान गर्नाले हामी कहिल्यै पनि मर्दैनौँ, पूर्ण अमर भइहाल्छौँ अरे, पूर्णताले युक्त हुन्छौँ। कृष्ण नाम रसले युक्त छ, अर्थात् सम्पूर्ण रसहरूको सिन्धु, जसले प्रातःकाल उठेर युगल किशोरको नाम जप गर्दछ, तिनी सबै प्राणीहरू सम्पूर्ण व्याधिहरूबाट तत्काल छुट्दछन्, कुनै व्याधि रहँदैन। अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम, सम्पूर्ण व्याधिहरूलाई जसले नाश गर्ने काम गर्छ। शालग्रामदको पृत्वा पुनर्जन्म न विद्यते। त्यस्तै शालग्राम भगवानको चरणोदक पान गरेपछि पुनर्जन्म हुँदैन भनेर यसरी शास्त्रले राधा नामको विस्तृत वर्णन गरेको छ। किन भन्दा शास्त्र नै प्रमाण हो, तस्मात् शास्त्रम प्रमाणन्ते कार्य कार्य व्यवस्थित हो। हामीले के गर्नुपर्छ, कस्ता कर्म गर्नुपर्छ, कस्तो कर्म गरेपछि कस्तो फल भोग्छौँ भन्ने कुरा हामीलाई शास्त्रले निर्देशन गर्दछ। त्यही भएर हामीले शास्त्रलाई प्रमाण मानेर, शास्त्रलाई आधार मानेर, शास्त्रले जुन कुराहरू हामीलाई गर्न भनेको छ त्यो कुराहरूभन्दा पृथक हामी गर्छौँ भने हामी स्वयं भ्रष्ट हुन्छौँ, अपभ्रंश हुन्छौँ अनि हामीले गरेका कर्महरू निष्फल हुन्छन्। त्यही भएर पूर्ण रूपेण समर्पित भाव राखौँ, राधा रानीमा निश्चल निष्कपट युक्त भएर शुद्ध बुद्धिद्वारा शुद्ध उपासना गर्ने एउटा बानी बसालौँ। त्यही भावद्वारा नै हामीले भगवत प्राप्ति गर्न सक्छौँ। किन भन्दा जबसम्म अनुभव हुँदैन, अनुभूति हुँदैन, तबसम्म हामी पूर्ण भक्तिलाई प्राप्त गर्न सक्दैनौँ। भक्ति तब प्राप्त हुन्छ जब सम्पूर्ण बन्धनबाट मुक्त भएर भगवानसँग एकीकार गरेर त्यो भावनाले हामी पूजा गर्छौँ। हामी त कस्ता भयौँ भने यसो भगवानको 2 मिनट सङ्कीर्तन गरेको छ, कसैको फोन आयो उठायो, हेलो हाई गर्यो, यतापट्टि सङ्कीर्तन चलिरहेको छ, नाम जप पनि गरिरहेका छौँ, उता कुरा पनि गरिरहेका छौँ, अर्थ न पर्थ न कामहरू चाहिँ गर्न चाहौँ निर्माण, अर्थात् न अर्थ न अनर्थ कुनै चिज प्राप्त भएन यसबाट। किन भन्दाखेरिमा न अर्काको काम भयो न आफ्नो काम भयो, कि त उसँग मजाले कुरा गर्यो उसको त काम हुन्छ, चित्त बुझ्छ एकछिन, कि त भगवान्सँग एकीकार गर्ने। त्यो भएर यो दुईटामा के रोज्ने आफूले निर्णय गर्ने। अब हेर्नुहोस् यसमा के छ त भन्दाखेरिमा बाधा, उसँग कुरा गर्यो 2 मिनट हजुर सन्तुष्ट हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, राम्रा राम्रा कुरा सुन्नुभयो, तर राधारामको उच्चारणले जीवनभर आनन्द प्रदान गर्दछ। त्यही भएर निर्णय त स्वयंले गर्ने हो नि त। भगवान्ले कर्म गर्ने निर्णय त हामीलाई प्रदान गर्नुभएको छ, तिमीले जस्तो कर्म गर्छौ फल भोग्छौ भनेर भगवान्ले हामीलाई प्रदान गर्नुभएको छ। त्यही भएर हामीले आफै निर्णय गर्ने, हामीले कस्तो कर्म गर्नुपर्छ, कस्तो बाटो हिँड्नुपर्छ, कस्तो खानपिन, कस्तो हामीले आहार गर्नुपर्छ, कस्तो मान्छेसँग व्यवहार गर्नुपर्छ र कति समय हामीले भगवानको लागि दिनुपर्छ, कति समय हामीले अन्य क्रियाहरू गर्नुपर्छ, कति समय हामीले शयन गर्नुपर्छ, ती सम्पूर्ण कुराहरूको निर्णय स्वयंले गर्ने हो। बल्ल हामीले भक्ति प्राप्त गर्छौँ, पराभक्ति प्राप्त गर्छौँ, भगवानसँग एकीकार गर्न सक्छौँ। आफ्नो सोचलाई बदल्नुहोस्, हजुरको जीवन स्वतः नै परिवर्तन हुन्छ। आजैदेखि आफ्नो हरेक सोचलाई परिवर्तन गर्नुहोस्। भगवत प्राप्ति बिना संसारमा कोही व्यक्ति पनि सुखी छैन, खुसी छैन। भगवत प्राप्तिको इच्छा, त्यो तीव्र इच्छा हजुरको मनमा जागोस् भन्ने भाव प्रकट गर्दछु, भगवानसँग प्रार्थना गर्दछु। र राधा नामको महिमा अनन्त छ। राधा नामको महिमालाई बुझ्यौँ, कृष्ण नामको महिमालाई बुझ्यौँ, नाम सङ्कीर्तनको महिमालाई बुझ्यौँ, तर जीवनमा धारण पनि गरौँ है। त्यसलाई जीवनमा धारण गऱ्यौँ, उतार्यौँ भने बल्ल त्यो चिजबाट हामीले केही उपलब्धि गर्दछौँ, प्राप्त गर्दछौँ। अब हजुरले धन सम्पत्ति कमाउनु भयो, त्यो राखेको राखे गरेर त त्यसो काम लाग्दैन। हजुरले कहाँ कुनै ठाउँमा राख्नुभयो, ब्याज आउँछ त्यसबाट, यसको पनि त ब्याज प्राप्त गर्नको लागि त यसको हामीले निरन्तरता दिनु पर्यो, कर्म गरिरहनु पर्यो नि त। आज गरेँ भनेर अर्को वर्ष त हामीले प्राप्त गर्न सक्दैनौँ। निरन्तर त हामीले कर्म गरिरहेका हुन्छौँ, त्यही अनुसार हामीले सफलता प्राप्त गर्छौँ नि त। अब आज जागिर गरेँ मलाई एक वर्ष खाना पुग्छ भनेर त हुँदैन, दिनका दिन हामी जान्छौँ। त्यस्तै भगवानको नाम पनि त के हो भन्दा सधैँ लिने गरौँ, आजको भोलि खोजेर त भएन नि त। यसमा जुन सङ्घर्ष हामीले अन्य चिजमा लगाएको छ त्यही सङ्घर्ष हामीले भगवानप्रति राख्नुपर्छ। अवश्य हामी पनि सफल हुन्छौँ, सक्षम हुन्छौँ। यहाँहरू सबैलाई भगवत प्राप्ति होस्, राधा रानीको अनन्य कृपा प्राप्त होस् भन्दै आफ्नो वाणीलाई विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा मृतम गमय। ओम शान्ति शान्ति। भक्तवत्सल भगवानको जय जय होस्।